नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै कम समय छ आजको कार्यक्रमको तयारीमा हामी ले धेरै समय खर्च गर्नुपर्नेका कारणले धेरै कम समय मात्र छ। म दर्शकहरूलाई स्वागत गर्न चाहन्छु फेसबुक लाइभमा र आजको कार्यक्रमबारे छोटो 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 मात्र जानकारी गराउने कोसिसमा छु। स्टुडियोतर्फ जाने हतारमा छु। आज दिउँसो मैले सानो एउटा फेसबुक स्ट्याटस लेखेर दर्शकहरूलाई जानकारी गराएको छु जस्तो लाग्छ मैले वीर अस्पतालको विषयमा। वीर अस्पताल एउटा यस्तो ठाउँ हो जहाँ हाम्रो एउटा युनिट पर्मानेन्टली त्यहीँ बसेर, त्यहीँ हाजिर गरेर, त्यहीँ बसेर फर्किँदा पनि फरक पर्दैन। त्यति धेरै अनियमितताहरू छन् सरकारी अस्पतालहरूमा, धेरै छन्। त्यसमध्ये वीर अस्पतालमा हामीले नियमित रूपमा हाम्रो अपरेसन चलाइ नै रहेका छौँ। अस्पतालले गर्ने अपरेसन र हाम्रो अपरेसन अलिकति फरक छ। दर्शकहरू, आजको जमानामा एक पैसामा केही पाइन्छ, 1 रुपियाँमा केही पाइन्छ, तर टेन्डर पाउने लोभमा 1 रुपियाँमा मात्र होइन, एक पैसामा व्हिलचेयरसम्मको मूल्य एक पैसा राखेर टेन्डर बिड गरिएको छ र सस्तो बनाएर त्यसरी दिइएको छ। टेन्डर पार्ने यहाँसम्मको खेला, दाल चिनी चामल घी साराका मूल्य हाम्रो हजुरबुवा जिजुबाजेको पालाको मूल्य राखिएको छ। अनि कम मूल्य भएपछि त्यो केही हेर्नै परेन। अघिल्लो कार्यक्रममा हामीले जुन कम्पनीले टेन्डर पारेको त्यो कम्पनीलाई त्यो कुनै अनुभवै नभएको अन्य स्टेसनरी सामान, प्रिन्टर जस्ता अरू जति पनि सामानहरू हुन्छन्, इलेक्ट्रोनिक सामानको ज्ञान भएको कम्पनीलाई यो खाद्यान्न सप्लाई गर्ने टेन्डर पारिएको छ। अनि मूल्य राखेको छ 1 रुपियाँ 1 पैसा। 1 रुपियाँमा के आउँछ, एक पैसामा के आउँछ? र हाम्रो चुनौती छ आज, जसरी 1 रुपियाँमा किनेर खुवाउने भनेर जुन टेन्डर पारिएको छ त्यो 1 रुपियाँको बराबरकै मूल्यभन्दा बढी तिर्नु नपरोस्। त्यो एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। अनि अर्को अस्पताल थापाथली अस्पतालको एउटा अर्को विषय छ। सित्तैमा दिने बच्चाहरूको नवजात शिशुहरूलाई ल्याक्टोजिन दिइन्छ सित्तैमा, जसको लागि पैसा तिर्नु पर्दैन। तर कर्मचारीले ती भर्खर जन्मिने शिशुहरूको आहार पनि लुटेर चोरेर लिएर गएर बेचेर लाखौँ कमाएका छन्। सप्रमाण आजको कार्यक्रममा देखाउँछौँ। आजकै कार्यक्रममा हामी खुल्ला मञ्च, काठमाडौँको खुल्ला मञ्चलाई पनि बेच्न तम तयार भएकाहरूको विषयको रिपोर्ट पनि प्रस्तुत गर्छौँ भने बुटवलको एउटा घटना छ जहाँ जातीय भेदभावको एउटा घिनलाग्दो नमुना देखाइएको छ। आफ्नी छोरीको विवाहमा आफू दलित परिवार समुदायको भए तापनि अन्य समुदायका, विशेष गरेर गैर दलित समुदाय भनौँ, यो शब्द त्यति वाच्य शब्द पनि होइन, त्यति कम्फर्टेबल पनि लाग्दैन, तर पनि तथाकथित माथिल्ला जात भएका मानिसहरू भनेर जुन समाजमा देखिन्छ उनीहरूलाई समेत निन्दा गर्दा यति अपमान गरे उनीहरूले आफ्नी छोरीको बिहामा सम्मानपूर्वक सबैलाई गैर दलित कुकहरू खाना पकाउनेहरू राखेर निमन्त्रणा गर्दा समेत त्यो निमन्त्रणामा आएर खाममा हालेर दक्षिणा पैसा मात्र, गिफ्ट मात्र दिएर खाना नखाई गएर अपमान गरेका छन् र छोरीका बुवाले ती सबैको दक्षिणा फिर्ता समेत गरेका छन् जस्ता विषयहरू छन्। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। आजको कार्यक्रम एकदमै स्पेसल छ, विशेष छ, हेर्ने कोसिस गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।